नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी शिक्षाका विविध पाटोहरूलाई केलाउने प्रयास गर्नेछौँ भने कार्यक्रम शिक्षा मार्फत पनि यहाँलाई विभिन्न जानकारीहरू प्रदान गरेर अवगत गराउने काम गर्दछौँ। कार्यक्रम शिक्षा र स्वास्थ्यको आजको अङ्कमा पछिल्लो समय नेपालमा मात्र नभइकन विश्वमा नै क्यान्सरका बिरामीहरू बढिरहेका छन्। त्यसमा पनि अझ 50 वर्षभन्दा तल उमेरका युवाहरूमाझ त झन् क्यान्सर जस्तो प्राणघातक रोगका बिरामीहरू बढिरहेको छ र वर्षेनी भन्यो भने नेपालको तथ्याङ्क अनुसार नै हेर्ने हो भने वर्षेनी 15,000को मृत्यु हुने गरेको भनेर तथ्याङ्कले पनि देखाएको अवस्था छ। यसैसँग सम्बन्धित रहेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी नेपाल क्यान्सर हस्पिटलका सिनियर मेडिकल अन्कोलोजिस्ट, वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर विजेश राज घिमिरेसँग आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी यसै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई कार्यक्रम शिक्षा र स्वास्थ्यमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, पछिल्लो समय विभिन्न तथ्याङ्कहरूले पनि देखाएको छ, अझ भनौँ 50 वर्षभन्दा तल उमेर समूहमा क्यान्सर युवाहरूमा चाहिँ अलिक बढी क्यान्सर रोगका बिरामीहरू बढेको भनेर तथ्याङ्कले पनि देखाएको छ होइन? यहाँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
हजुरले भनेको एकदम सही हो।
हजुर।
अहिले संसारमै क्यान्सर रोग चाहिँ एकदमै धेरै मात्रामा बढिरहेको छ र त्यसमा अब एज भइसकेका मान्छेहरूको त बढेकै छ, त्यसमा पनि यो भर्खर युवा भन्दा पनि 40, 35, 40 काटेकाहरूलाई पनि धेरै पहिला देखिँदैन थियो, अहिले धेरै बढ्न थालेको छ। अब आजको दिनमा संसारमा ज्यानलेवा रोगहरूमा नम्बर 1 रोगमा चाहिँ क्यान्सर रोग, इभन हार्ट डिजिजलाई पनि क्यान्सर रोगमा चाहिँ मृत्यु हुनेमा चाहिँ क्यान्सर रोग 1 नम्बरमा आइसकेको छ। त्यही भएर संसारभरि नै यो रोग चाहिँ बढ्दो क्रममा छ।
अब क्यान्सर भन्ने बित्तिकै हामीले यसलाई चाहिँ कसरी बुझ्ने?
क्यान्सर भनेको चाहिँ कस्तो भने एउटा, अब यो पनि एउटा रोग हो। यसमा चाहिँ के हुन्छ भने हाम्रो शरीर जुन हुन्छ त्यसभित्र सेल्सहरूले बनेको हुन्छ, सेल्सहरूभित्र डिएनए हुन्छ र जब त्यसमा एउटा म्युटेसन आउँछ होइन, खराबी हुन्छ, त्यसपछि के हुन्छ भने नराम्रो सेल्स पैदा हुन्छ जुन चाहिँ हाम्रो बडीले त्यसलाई मार्न सक्दैन र त्यो सेल्सले चाहिँ के गर्छ भने बिस्तारै बिस्तारै आफू प्रबुद्ध बढाउँदै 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 गएर त्यसले चाहिँ त्यो एउटा रूप, एउटा ट्युमरको रूप लिन्छ र त्यसले के गर्छ भने शरीरको सबै चिजहरू पोषणहरूलाई शोषण गरेर आफूलाई बढाउँदै आफ्नो त्यो ठाउँको पनि सबै खान्छ र वरिपरि गएर कहिलेकाहीँ टाढा टाढासम्म शरीरको अरू ठाउँमा पनि गएर यसले असर गर्छ। त्यही भएर यो क्यान्सर रोग र अरू रोगमा के फरक छ भने अरू रोग चाहिँ जुन ठाउँमा हुन्छ त्यही ठाउँमा हुन्छ। क्यान्सरको चाहिँ एउटा स्टेज पार गरिसकेपछि चाहिँ जुन ठाउँबाट सुरु हुन्छ त्यो अर्को ठाउँमा पनि गएर पलाउन थाल्छ, जान थाल्छ, फैलिन्छ।
भनेपछि शरीरको अन्य भागमा पनि फैलिन सक्छ, फैलिन्छ नै। भनेपछि यसले कोशिकामा
फोर्थ स्टेजमा मेटास्टासिस भएको डोज भनेकै एउटा ठाउँबाट अर्को ठाउँमा सरेपछि चाहिँ फोर्थ स्टेजमा जान्छ।
अब क्यान्सर रोगका बिरामीहरू बढिरहेको अवस्थामा होइन, अब भनौँ यसको सुरुवाती सिम्टममा चाहिँ अहिले मोस्टली भन्यो भने त अब युवा जेनेरेसनमा भनौँ सबैमा महिलामा चाहिँ अलिकति स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर बढी मात्रामा देखिएको छ होइन। अब पुरुषहरूमा जस्तै फोक्सोको भयो, अनि त्यो लाइक कलेजोको क्यान्सरहरू पनि देखिएको छ होइन। अब महिला र पुरुषमा भनौँ यो क्यान्सरको रूपमा महिलामा चाहिँ किन स्तनमा र पाठेघरमा चाहिँ बढी मात्रामा समस्याको रूपमा भनौँ रोगको रूपमा देखिरहेको छ क्यान्सर चाहिँ?
अब पाठेघरको मुखको क्यान्सर जुन अहिले हामीले भन्यौँ होइन, धेरैजसो डेभलपिङ देश, हाम्रो जस्तो विकासोन्मुख देशहरूमा चाहिँ यो पाठेघरको मुखको क्यान्सर महिलाहरूमा हुने नम्बर 1 क्यान्सरमा पर्छ। यसको मेन कारण भनेको चाहिँ एचपिभी भाइरस भन्ने एउटा भाइरस हुन्छ, ह्युमन प्यापिलोमा भाइरस। त्यो भाइरस चाहिँ मेल के भन्छ पुरुषले महिलासँग शारीरिक सम्पर्क गरेको बेलामा त्यो भाइरस चाहिँ महिलाकोमा ट्रान्सफर हुन्छ र त्यसले चाहिँ कालान्तरमा गएर केही वर्षपछि, कहिलेकाहीँ 10, 15, 20 वर्षपछि चाहिँ त्यसले क्यान्सर निम्त्याउँछ। त्यही भएर जति चाँडै हाम्रो सेक्सुअल एक्सपोजर भनौँ न, हाम्रो जति चाँडै शारीरिक सम्बन्धहरू सुरु हुन्छ त्यसपछि त्यो चिजले गर्दाखेरि चाहिँ चाँडै नै महिलाहरूमा चाहिँ त्यो क्यान्सर देखिन्छ। यो उसको चाहिँ के भन्छ पाठेघरको मुखको भने स्तन क्यान्सरमा चाहिँ किन यति चाँडै देखिन्छ भन्ने कुरामा खासै त्यति धेरै कुराहरू छैन। तर पनि टाइप ए पर्सनालिटीहरू जो हुन्छ, जसको चाहिँ स्मोकिङ, अल्कोहल, ओभरवेट, अनि धेरै जसो ब्रेस्ट क्यान्सरमा चाहिँ के भने वंशाणुगत कुराहरू भयो होइन, ओरल कन्ट्रासेप्टिकको कुराहरू भयो र अलि चाँडै नै महिनावारी सुरु हुने र अलि ढिलोसम्म महिनावारी भइराख्ने यस्तो बिरामीहरूको बिहा नगर्नु, यी सबै कुराहरूमा पनि चाहिँ ब्रेस्ट क्यान्सर बढेको देखिन्छ। र यो दुइटै क्यान्सर चाहिँ अहिले महिलाहरूको सब प्रमुख दुई क्यान्सरहरूमा चाहिँ यो नै पर्छ।
यहाँले भन्नुभयो जस्तै भनौँ पाठेघरको मुखको क्यान्सरमा चाहिँ सेक्सुअल रिलेसनको कुरा आउँछ, यो चाहिँ कसरी चाहिँ हुन्छ भनौँ न?
सेक्सुअल रिलेसनमा मैले भनिहालेँ ह्युमन प्यापिलोमा भाइरस चाहिँ ह्युमन
जस्तै अब पुरुष चाहिँ रोगी भएको अवस्थामा अथवा
रोगी होइन, यो एउटा नेचुरल हाम्रो शरीरमा धेरै किसिमका भाइरसहरू बसिरहेको हुन्छन्, तर त्यसले त्यो मान्छेलाई असर नगरिकन अर्कोलाई असर गर्न जान्छ। ह्युमन पेपिलोमा भाइरस चाहिँ मेलहरूमा को जेनाइटेलिया भनौँ न मा हुन्छ र त्यो चाहिँ फिमेलमा चाहिँ त्यो चाहिँ घातक हुन्छ, तर मेलमा त्यति धेरै त्यसले असर गर्दैन। कहिलेकाहीँ एचपिभी भाइरसले चाहिँ मुखको क्यान्सरहरूमा, पेनाइल क्यान्सरहरूमा पनि अलि रोल त हुन्छ, तर पनि यसले चाहिँ फिमेलको त्यो जुन पाठेघरमा चाहिँ उसले घर बनाउँछ र त्यहाँ गएर चाहिँ बढी सङ्क्रमण चाहिँ त्यहाँ देखिन्छ। मेलबाट सुरु भएर हुने हो, मेल बिरामी भएर बिरामीलाई सारेको होइन। नर्मल बिरामी जो मेल जसको चाहिँ त्यो एचपिभी भाइरस जसकोमा छ त्यसले फिमेलमा सार्ने हो, त्यो बिरामीले बिरामीमा सार्नु पर्दैन।
भनेपछि मेलमा भएको एचपिभी भाइरस चाहिँ फिमेलमा सेक्सुअल रिलेसन हुँदाखेरि सर्दाखेरि चाहिँ यसले गर्दा पाठेघरको क्यान्सर महिलामा देखिएको। अब ब्रेस्ट क्यान्सरको कुरा गर्दाखेरि सुरुवाती सिम्टममा चाहिँ कस्तो देखिन्छ यो?
र ब्रेस्ट क्यान्सरमा चाहिँ अब अहिले एकदमै धेरै, अब अहिले हाम्रो पाश्चात्य मुलुकहरूमा स्पेसली धेरै जसो देशहरूमा चाहिँ ब्रेस्ट नै नम्बर 1 छ। नेपाल जस्तो देशमा चाहिँ सायद अहिले पनि पाठेघरको मुखको क्यान्सर 1 नम्बरमा छ। अब ब्रेस्टको क्यान्सरमा चाहिँ के हुन्छ भने सबभन्दा पहिला सुरु चाहिँ अब यो हाम्रो उसमा एउटा स्तनमा सानो गाँठोको रूपमा सुरु हुन्छ र त्यो गाँठो बढ्दै बढ्दै गएर कहिले काखी मुनि पनि गाँठो जान सक्छ, कहिलेकाहीँ चाहिँ त्यसबाट रगतहरू आउन सक्ने, यो सबै हुनसक्छ होइन। तर यो कुरा चाहिँ के भने यो दुईवटा जुन महिलाको क्यान्सर भने मैले, दुइटैमा चाहिँ स्क्रिनिङ एकदमै इम्पोर्टेन्ट छ दुइटै क्यान्सरमा, किनभने पाठेघरको क्यान्सर हुन्छ कि हुँदैन भनेर पत्ता लगाउनलाई रोग नलागेकै बेलामा पनि प्याप स्मेयरहरू या यो हाम्रो एचपिभी डिएनएहरू हेरेर नि त्यो क्यान्सर कति वर्षपछि लाग्दैछ भनेर पनि अहिले पत्ता लगाउन सकिन्छ। त्यही भएर क्रमिक रूपमा आफू नर्मल भएको बेलामा पनि चाहिँ यो के भन्छ पाठेघरको रेगुलर चेकअप इम्पोर्टेन्ट छ।
रेगुलर चेकअप चाहिँ हामीले गर्नु आवश्यक छ।
र ब्रेस्ट क्यान्सरमा पनि जब हामीले डक्टरले या आफूले छाम्दाखेरि गिर्खा भेट्नु भनेको त्यो लगभग 1 सेन्टिमिटर 2 सेन्टिमिटरको ठुलो भइसकेपछि मात्र भेटिन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ के छ भने 40 इयर्स भइसकेको महिलाले चाहिँ वर्षमा एकचोटि या 1-2 वर्षमा एकचोटि म्यामोग्राफी या अल्ट्रासाउन्ड ब्रेस्टको गर्न सक्यो भने सानोभन्दा सानो 0.5 सेन्टिमिटरभन्दा सानो ऊ पनि पत्ता लगाउन सक्छ, जुन चाहिँ हातले छामेर पत्ता लाग्दैन, जुन चाहिँ सिम्टम भइरहेको हुन्छ थाहा हुँदैन। त्यही भएर यो दुइटै क्यान्सरमा चाहिँ आफैले नै चनाखो भएर टाइम टाइममा पाठेघरको र ब्रेस्टको स्पेसली महिलाहरूले चाहिँ जचाउनु चाहिँ जरुरी छ।
यहाँले भन्नुभयो जस्तै डक्टर, जस्तै स्तन क्यान्सरको चाहिँ गिर्खाहरू देखिन्छ, त्यो चाहिँ अब भित्र हुन्छ कि बाहिर, शरीरको भागको बाहिर अथवा भित्र?
होइन, बाहिर हुँदैन, त्यो भित्र हुन्छ होइन। अब त्यो स्तनको पनि धेरै किसिमका हुन्छन्, कसै कसैको निप्पलको पनि हुनसक्छ, त्यो चाहिँ बाहिरबाट पनि देखिन सक्छ। कुनै कुनैको चाहिँ अलिकति भित्रै धेरै भित्र हुन्छ जुन हामीले नर्मली छामेर थाहा हुँदैन, कुनै चाहिँ छालाको तल पनि हुनसक्छ, तर जेनरली त्यो फुटेर बाहिर आउने भनेको त त्यो लास्ट स्टेजमा मात्रै जेनरली त्यस्तो हुन्छ। हेर्दाखेरि के पनि थाहा हुँदैन, तर छाम्दाखेरि चाहिँ भित्र एउटा गिर्खो जस्तो हुन्छ, अलि हार्ड किसिमको। त्यही भएर त्यस्तो किसिमको केही छ भने चाहिँ हामीले त्यो तुरुन्त त्यसलाई जाँच गरेर, किन फेरि यो पनि हेर्नु पऱ्यो कि महिलाहरूमा धेरै जसो महिलाहरूमा छाम्दाखेरि केही न केही किसिमका गाँठोहरू त हुन्छन्, तर सबै गाँठो क्यान्सर हुँदैन। खालि के भने कुनै कुनै गाँठो मात्रै क्यान्सर हुने भए हुनाले गाँठो छ भनेर पनि त्यसलाई चुप्लाएर बस्नु भएन र हरेक गाँठोसँग पनि डराउनु हुँदैन।
यहाँले भन्नुभयो जस्तै महिलाले पाठेघरको र स्तनको चाहिँ अनिवार्य रूपमा वर्षको जो 40 कट्नु भएको छ अथवा त्यो उमेरमा हुनुहुन्छ उहाँले चाहिँ
अझ फ्यामिली हिस्ट्री छ भने चाहिँ, फ्यामिलीमा आफ्नो कसैको त्यो छ भने चाहिँ त्योभन्दा अगाडिदेखि नै हेर्नुपर्ने पनि हुन्छ। र यो ब्रेस्ट क्यान्सरमा चाहिँ फ्यामिलियल एकदम धेरै, फ्यामिली मतलब वंशाणुगत धेरै हुने भावनाले BRCA1 BRCA2हरू यस्तो जिन्सहरू के गरी फ्यामिलीमा पोजिटिभ छ भने चाहिँ त्योभन्दा अगाडिदेखि नै चाहिँ एभ्री इयर सर्भिलेन्सको रूपमा पनि गर्नुपर्ने हुनसक्छ। अर्को चाहिँ कसैको फाइब्रो एडिनोमा खालको नर्मल खालकै गाँठो छ भने पनि त्यसको पनि सर्भिलेन्स चाहिँ गर्नुपर्ने हुन्छ, गर्नु भएन।
भनेपछि हामीले नेग्लिजेन्स चाहिँ गर्नु भएन। अब यो सँगसँगै पुरुषमा चाहिँ नेपालमा भनौँ क्यान्सरका पनि कस्ता रोगहरू चाहिँ देखा परिरहेको छ अहिलेको अवस्थामा?
अब हेर्नु, संसारभरि नै के छ भने धुम्रपानसँग अथवा टोब्याको भनौँ न, टोब्याकोसँग रिलेटेड क्यान्सर नै सबभन्दा धेरै देखिने हो। नेपालमा पनि अहिले के भने फोक्सोको क्यान्सर, मुखको क्यान्सर, घाँटीको क्यान्सरहरू भयो, पिसाब थैलीको क्यान्सरहरू भए, अरू पनि छन्। भनौँ जुन सुर्तीजन्य पदार्थको रोल धेरै छ। त्यही भएर चाहिँ पुरुषहरूमा चाहिँ फोक्सोको, मुखको, पेटको, पिसाबको थैलीको, अनि त्यसपछि आन्द्रा यो खाने नलीको, प्यानक्रियाजको, यी सबै क्यान्सरहरू चाहिँ अलिक बढी आन्द्राको क्यान्सरहरू चाहिँ बढी देखिन्छ।
भनेपछि यो मोस्टली गरेर चाहिँ धुम्रपानको हेबिटले सुर्तीजन्य।
धुम्रपान मात्रै संसारमा नहुने हो भने, संसारमा धुम्रपानै नहुने हो भने 1/3 क्यान्सर त यसै पनि कम हुन्छ।
अब यहाँले भने जस्तै फोक्सोको मुखको क्यान्सर हुँदाखेरि यसका सिम्टमहरू देखिने सिम्टम चाहिँ कस्तो हुन्छ, लक्षणहरू चाहिँ?
फोक्सोको मुख भन्ने हुँदैन, फोक्सो क्यान्सर हामीसँग दुईवटा फोक्सो हुन्छ, राइट र लेफ्ट। फोक्सोको क्यान्सर चाहिँ अलिकति फोक्सो क्यान्सर पेटको क्यान्सर र मलद्वारको क्यान्सर चाहिँ अलिकति कस्तो छ भने अलिकति मान्छेलाई झुक्क्याउने खालको छ। किनभने फोक्सोको क्यान्सरमा पनि पहिला के हुन्छ भने खोकीबाट सुरु हुन्छ। खोकी अलमोस्ट सबै जसो एउटा उमेर पुगेका मान्छेहरू या चुरोट खाने मान्छेहरूलाई धेरैलाई भइरहेको हुन्छ। अनि उहाँहरूले के भन्नुहुन्छ भने मलाई खोकी लागेको हो भनेर औषधि खाएको खाइ गरेर बस्न थाल्नुहुन्छ। त्यसले गर्दा के हुन्छ भने त्यो क्यान्सर भर्खर सुरु भएको क्यान्सर पनि बढ्दै बढ्दै खोकीकै मात्रै औषधि गरेर त्यो धेरै हुन्छ। अर्को भनेको चाहिँ पेटको क्यान्सर, जुनमा चाहिँ के हुन्छ भने पेट दुख्ने, होइन, पेट दुख्ने आजकल ग्यास्ट्रिक सबैलाई ग्यास्ट्रिक भनेर ग्यास्ट्रिकको औषधि पनि महिनौसम्म खाइराख्ने र त्यसपछि हुँदै नभएपछि मात्रै देखाउने एउटा हुनुहुन्छ। अर्को भनेको फेरि हाम्रो के छ भने पाइल्सलाई पनि मान्छेहरूले रगत दिशामा रगत जानलाई पनि ए मेरो पाइल्स पहिलेदेखि हो भनेर खालि पाइल्सकै मात्र ट्रिटमेन्ट गरेर हुन्छ। त्यसले गर्दाखेरि यी तिनवटा क्यान्सरहरूमा चाहिँ सुरुवाती सिम्टम चाहिँ नर्मल फोक्सोमा चाहिँ जेनरली हुने भनेको चाहिँ खोकी लाग्ने, स्वाँ हुने, खकारमा कहिलेकाहीँ रगत देखिने, होइन, दुब्लाउँदै जाने, यी सबै हुनसक्छ। अब पेटको क्यान्सरमा कहिले दिशा कालो हुने अथवा तौलहरू घट्ने, खाएको कुराहरू नपच्ने अथवा के भन्छ एकदम धेरै के भन्छ पेट दुख्ने, यी हुनसक्छ। दिशाको या मलद्वारको क्यान्सरमा चाहिँ रगतहरू जाने, खाना खाएपछि दिशा बारम्बार हुने, कहिले एकदम धेरै दिशा जाने, कहिले एकदम कन्स्टिपेसन मात्रै हुने, यी सबै लक्षण हुन्छ। तर यी सबै लक्षणहरू फेरि के छ भने नर्मल मान्छेमा पनि हुने लक्षण हो, किनभने जसलाई पनि पेट दुख्छ, जसलाई पनि कहिलेकाहीँ कन्स्टिपेसन हुन्छ, कहिले ऊ हुन्छ। तर के एउटा कुरा बुझ्नु छ भने कुनै पनि सिम्टम हाम्रो शरीरमा केही हप्ताभन्दा बढी छ भने चाहिँ त्यसलाई इग्नोर गर्नु हुँदैन। भनौँ न, खोकी लाग्यो, औषधि खायो, ठिक भयो, त्यो ठिक छ। तर खोकी बारम्बार लागिरहेछ, ठिक औषधि खाँदा ठिक भइरहेको छैन भने चाहिँ ए यो खालि खोकी मात्र होइन कि, न टिबी हो कि, न क्यान्सरै हो कि, होइन। पेट दुख्ने पनि 2-3 दिन दुख्यो, औषधि खायो, ठिक छ भने ठिक छ, तर महिनौ भइसक्दा पनि त्यो कुराहरू चाहिँ याद गर्नुपर्छ, होइन। स्वर भाँसेको छ कि, यो सबै कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
नर्मली चाहिँ सबै जसो क्यान्सर रोगका भनौँ जुनसुकै पार्टमा लाग्छ त्यसको सिम्टम चाहिँ लक्षणहरू चाहिँ एउटै हुन्छन् कि?
सुरु एउटै हुँदैन, कुन ठाउँमा लाग्छ त्यसको हुन्छ, होइन। फोक्सोमा भयो भने खोकी लाग्छ, पेटमा भयो भने पेट दुख्ने हो, अब लिभरको भयो या गल ब्ल्याडर या पित्तको थैलीको या प्यानक्रियाजको भयो भने जन्डिसहरू हुनसक्छ, होइन। त्यही भएर जुन ठाउँमा अब के अरे अब लिम्फोमा भन्ने खालको भयो भने घाँटीहरूमा उसमा गाँठोहरू आउन सक्छ। त्यही भएर कुन खालको क्यान्सर हुन्छ, अब ब्लड क्यान्सरमा कुनै पनि कहिलेकाहीँ के हुन्छ भने गिजाबाट रगत आउने, गाँठोहरू देखिने, ज्वरोहरू मात्रै आउने, यी सबै कुराहरू चाहिँ फेरि ब्लड क्यान्सरमा पनि हुनसक्छ या रगत कम हुने यी पनि हुनसक्छ। त्यही भएर क्यान्सर भनेको चिज चाहिँ कस्तो भने टाउकोदेखि खुट्टासम्म सबै ठाउँको क्यान्सर हुनसक्छ। हरेक क्यान्सरको आफ्नो सिम्टम हुन्छ, तर सुरुवाती सिम्टम चाहिँ नर्मल रोग जस्तै हुन्छ। त्यही भएर मान्छेहरूलाई धेरै जसोलाई के भने नर्मल होला भनेर महिनौसम्म डक्टर कहाँ नजाने या उ गर्ने चाहिँ हुन चाहिँ देखिन्छ। त्यही भएर विडम्बना के छ भने नेपालमा चाहिँ लगभग 2/3 क्यान्सर चाहिँ तेस्रो र चौथो स्टेजमा मात्रै आउनुहुन्छ। स्टेजमा चाहिँ पहिलो या दोस्रो स्टेजमा चाहिँ हामीले धेरै बिरामीहरू लाई फेला पार्न सक्दैनौँ,
किनभने हाम्रो आफ्नै व्यवस्थाले गर्दाखेरि चाहिँ।
हाम्रो आफ्नै व्यवस्थाले गर्दाखेरि र मान्छेलाई धेरै कुरा थाहा नभएर र क्यान्सर भनेर नसोचेर यो नर्मल नै होला भनेर औषधिहरू गरेर पनि ढिलो भइरहेछ।
अलिकति यसो भन्दै गर्दाखेरि बालबालिकामा पनि क्यान्सर रोगका बिरामीहरू त धेरै बढेको छ होइन? बालबालिका भन्ने बित्तिकै धुम्रपान त अब त्यसमा जोडिँदैन।
हुँदैन हुँदैन।
अब कसरी चाहिँ बालबालिकामा क्यान्सर रोगको प्रकोप फैलिन्छ?
बालबालिका चाहिँ को चाहिँ धेरै जसो चाहिँ जेनेटिकल नै, उनीहरूको जन्मजात नै उनीहरूले यस्तो किसिमको अङ्कोजिन्सहरू र उहाँ एउटा म्युटेसन मतलब त्यहाँ खराबी लिएर आएको हुन्छ, जुन चाहिँ पछि गएर एउटा उमेर भएपछि त्यो बडीमा देखिन थाल्छ। त्यसमा बालबालिकामा चाहिँ धेरै जसो जुन रोग हुन्छ त्यो चाहिँ उहाँहरूको जन्मजात नै आएको वंशाणुगत भन्दा पनि जरुरी छैन कि वंशाणुगत भनेको चाहिँ बाउआमाबाट छोरछोरीमा आउने भयो, उहाँको जरुरी छैन, उहाँ जन्मिँदाखेरि नै उहाँको डिफेक्ट भनौँ न, एउटा नराम्रो जिन्सहरू लिएर आएर त्यसैलाई नै त्यो नै अगाडि बढेर क्यान्सर हुने हो,
वंशाणुगत। भनेपछि बालबालिकामा चाहिँ जन्मजातै।
जन्मजातै हुन्छ। तर राम्रो कुरा के छ भने बालिकामा हुने क्यान्सरहरू चाहिँ धेरै जसो क्यान्सर चाहिँ सधैँको लागि निको पार्न सकिन्छ।
डाक्टर साहब, यहाँले अघि पनि भन्नुभयो क्यान्सर लाग्ने बित्तिकै हाम्रो नेपालमा चाहिँ पेसेन्ट्सहरूलाई चाहिँ जब 3-4 स्टेज हुन्छ तब थाहा पाइन्छ। अलिकति क्यान्सर रोग भन्ने बित्तिकै अलिकति हामी डराउने पर्ने अवस्था पनि छ होइन? ओहो क्या मलाई त क्यान्सर भएछ क्यारे भन्ने बित्तिकै अलिकति डराउनु पर्ने अवस्था पनि छ। त्यस कारणले पनि त बिरामीहरू अस्पताल नजाने अवस्था हो कि? यहाँले कसरी लिनु भएको छ?
त्यो पनि छ, हाम्रो मात्रै होइन, सबैलाई हस्पिटल जानु, जचाउनु, यो गर्नु भनेको कसैलाई पनि राम्रो लाग्दैन। भोलिको दिनमा फेरि केही देखिहाल्यो भने के गर्ने, है मलाई केही भइहाल्यो भने मेरो छोरीछोरीको के गर्ने, यो अब आज त ठिकै छ भन्ने त्यो भावना चाहिँ जन्मजात नेपाल संसार, नेपालको मात्रै होइन संसारकै हो है। फेरि अर्को के छ भने नेपालमा चाहिँ मान्छेहरूको फाइनेन्स, अब यो जुन क्रिया शक्ति छ, अब जुन फाइनेन्सियल ऊ छ, पैसा पनि छैन, हस्पिटल गयो टेस्टहरू भन्छ, त्यत्रो पैसा लाग्ने भनेर यो कुरा पनि एउटा दुईवटा कुरा भयो। तेस्रो चाहिँ के हुन्छ भने बाहिरतिर देशहरूमा चाहिँ एउटा स्क्रिनिङ भनेर चाहिँ आफ्नो केही नभएको बेलामा पनि जाँच गर्ने, त्यो उनीहरूको इन्सुरेन्समै हुन्छ, वर्षमा यो गर्न फ्री यति गर्न सकिन्छ भनेर। जुन नेपालमा त्यो त्यति इजी छैन, मान्छे आफै गएर जानुपर्छ। चौथो कुरा भनेको के भने सहरमा भएका केही हस्पिटलहरूमा त यो कुरा हुनसक्छ, तर गाउँ गाउँमा भएका मान्छेहरूलाई आफ्नो शरीरमा जाँचहरू गराउन त्यति सहिलो छैन। त्यसले गर्दाखेरि चाहिँ क्यान्सर भनेपछि डराउने हो। र फेरि साँच्चीकै हुन पनि के छ भने क्यान्सरको उपचार त्यति सहिलो छैन, अलिक जटिल छ, अलिकति लामो समय लाग्छ, प्लस पैसा पनि धेरै लाग्छ, र एउटा स्टेजभन्दा माथि आएको हो भने चाहिँ फेरि त्यो निको नहुन पनि सक्छ।
अब यहाँले सुरुमा पनि भन्नुभयो डाक्टर साहब, यसको स्टेजहरू विभिन्न चरण हुन्छ, जस्तै कसैलाई लागिहालेमा यसको भनौँ न फर्स्ट सेकेन्ड स्टेज के कस्तो हुन्छ?
फर्स्ट स्टेज भनेको भर्खरै सुरु भएको हो, जम्मा चारवटा स्टेज हुन्छ क्यान्सरको। फोर्थ स्टेज भनेको चाहिँ त्यो निको नहुने स्टेजमा पुगेकोलाई फोर्थ स्टेज भन्छ। भर्खरै सुरु भएकोलाई अर्को अझै एउटा नन स्टेज पनि छ एउटा, होइन, जस्तै सर्भाइकल क्यान्सरमा हुनुभन्दा अगाडि प्री क्यान्सरल स्टेजलाई पनि एउटा स्टेज मानिन्छ, होइन। त्यो क्यादेखि लिएर स्टेज 1 भनेको भर्खरै सुरु भएको, स्टेज 2 भनेको चाहिँ अलिकति बढेर वरिपरिको गाँठोहरू छोएको, स्टेज 3 भनेको चाहिँ अलि त्यही ठाउँमा पनि बढेको अलिकति टाढासम्म फैलिएकोलाई चाहिँ तेस्रो स्टेज भन्छ, र चौथो स्टेज चाहिँ अलिक टाढा अब त्यो ठाउँ अङ्गलाई बाट भन्नुले अब आन्द्राबाट सुरु भएर लिभरमा गयो भने चाहिँ फोर्थ भनौँ न, अरूमा गयो भने जेनरली अर्कोमा गयो भने चाहिँ फोर्थ स्टेज हुन्छ।
एउटा अङ्गबाट अर्को अङ्गमा फैलियो भने।
त्यही भएर क्यान्सरमा पहिलो र दोस्रो स्टेज र धेरै क्यान्सरहरूमा चाहिँ तेस्रो स्टेजसम्म पनि सधैँको लागि निको पार्न सकिन्छ, होइन। 100% त भन्न सकिँदैन, निको पार्न सकिन्छ उपचार गरेर, तर तेस्रो र चौथो स्टेजमा चाहिँ निको हुँदैन। तर तेस्रो स्टेजमा पनि अलिकति त्यो फेरि फर्किने सम्भावना धेरै हुन्छ, तर उपचार चाहिँ गर्न मिल्छ। तर फोर्थ स्टेजमा भयो भने उपचारै गर्न नमिल्ने होइन, निको नभए पनि उहाँलाई सिम्टम कम गरेर लाइफ बढाएर, होइन, अहिले त अब धेरै राम्रो राम्रो औषधिहरू आइसकेका छन्। फोर्थ स्टेजमा पनि 5 वर्ष 10-15 वर्ष बचाउन सक्ने औषधि आइसकेका छन्। त्यसले गर्दाखेरि निको पार्न पनि सकिन्छ, लामो समय बचाउन पनि सकिन्छ, बचाउन सकेन भने पनि उहाँको जे जे पीडाहरू छ त्यसलाई कम गर्न चाहिँ सकिन्छ।
अब सुरुवाती स्टेजमा फर्स्ट स्टेजमा क्यान्सर लागेको थाहा पायो भने त्यसको लागि चाहिँ के मेडिसिन रिफर हुन्छ कि के हुन्छ?
होइन, त्यो त हेरी हेरी हुन्छ। अब कुन स्टेजमा छ, होइन, त्यो स्टेजमा चाहिँ अब क्यान्सरमा जम्मा जेनरली 3 किसिमको उपचार हुन्छ। एउटा भनेको शल्यक्रिया, दोस्रो भनेको चाहिँ किमोथेरापी, रेडियोथेरापी, इम्युनोथेरापी, यो सबै जति पनि औषधिबाट युज गर्ने ट्रिटमेन्ट हुन्छ। अर्को भनेको चाहिँ रेडियोथेरापी, यो तिनटै, र अर्को हर्मोन थेरापीहरू पनि हुन्छ, र मेनली चाहिँ यो तिनटै थेरापी हो। त्यही भएर स्टेज भर्खरको छ, कहीँ पनि गएको छैन भने चाहिँ धेरै जसोमा चाहिँ शल्यक्रिया मात्रै गर्दा पनि पुग्छ है। अलिकति बढिसकेको छ भने चाहिँ कहिलेकाहीँ शल्यक्रिया, त्यो सँगसँगै हामीले अब रेडियोथेरापी, त्यो सँगै किमोथेरापीहरू पनि हेर्नुपर्ने दिनुपर्ने हुन्छ। त्यो सबै चाहिँ स्टेज अनुसार हुन्छ। त्यही भएर अब यो रगतको क्यान्सर हो भने चाहिँ फेरि के भन्छ त्यसमा किमोथेरापी दिए पुग्छ, त्यसमा सर्जरीहरू गराउनु पर्ने हुँदैन। त्यही भएर सबै कुरा चाहिँ स्टेजमा भर पर्छ। भर्खरै छ भने खालि सर्जरी मात्रै गरेर पनि पुग्न सक्छ सुरुवाती स्टेजमा, होइन।
सुरुवाती स्टेजमा।
अलिक बढिसकेको छ भने त्यो सँगसँगै रेडियोथेरापी या किमोथेरापीहरू पनि दिनुपर्ने हुनसक्छ।
अलिकति किमोथेरापी र रेडियोथेरापीमा कस्तो भिन्नताहरू छ, फरकहरू चाहिँ?
हेर्नु, अब रेडियोथेरापी भनेको चाहिँ विकिरण, होइन, जुन एउटा ठुलो मेसिन हुन्छ त्यसमा चाहिँ अब एउटा कस्तो हुन्छ भने हामीसँग विकिरणको हिसाबबाट त्यो जुन किमो जुन त्यो टिस्यु हुन्छ त्यो टिस्युमा चाहिँ विकिरणले चाहिँ त्यसमा ठ्याक्कै त्यही ठाउँमा कम्प्युटराइज हिसाबबाट त्यो ठाउँलाई चाहिँ एकदमै हाई के भन्छ गिगा हर्जमा चाहिँ त्यो उ गरेर भोल्टेज दिएर त्यसलाई मार्ने, त्यो डढाएर मार्ने भनौँ न, रेडियोथेरापीको थ्रुबाट डढाएर मार्नेलाई चाहिँ रेडियोथेरापी भनिन्छ। यो चाहिँ एउटा मेसिनले लागेको हो, त्यसमा दिएर गर्नेलाई चाहिँ हामीले मेसिनको सहायताले दिनेलाई चाहिँ रेडियोथेरापी भन्छौँ।
भनेपछि जुन पर्टिकुलरमा लागेको हो त्यसमा चाहिँ।
त्यो चाहिँ एउटा तरिकाको भयो। अर्को किमोथेरापी या टार्गेटेड या इम्युनो यो हर्मोन थेरापी भनेको चाहिँ धेरै जसो चाहिँ स्लाइनबाट दिइन्छ, कति चाहिँ ट्याब्लेटबाट दिइन्छ, र यसले चाहिँ शरीरमा जुन जुन क्यान्सर सेल्सहरू हुन्छन् त्यसलाई मार्ने काम गर्छ।
अलिकति यो रेडिएसनभित्र पनि हामीले कुरा गर्दाखेरि लोकल रिजनल ट्रिटमेन्टहरू होइन, सिरामिक्स भन्ने ट्रिटमेन्टहरू पनि पाइन्छ होइन, यसमा चाहिँ कस्तो भिन्नता छ अथवा के हो यो चाहिँ?
अब यसमा कस्तो हुन्छ भने रेडियोथेरापीमा पनि अब सेरामिक्स भन्ने त त्यस्तो हुँदैन, तर मेन कुरा चाहिँ कस्तो हुन्छ भने एक्सटर्नल बिम थेरापी भनेको चाहिँ माथिबाटै त्यो जुन जुन ठाउँमा हो त्यो कम्प्युटराइज हिसाबबाट त्यही ठाउँमा दिने हो। अर्को चाहिँ ब्राकी थेरापी भन्ने हुन्छ एउटा, जुन चाहिँ अझ पठेघरको मुखको क्यान्सरहरू भयो, टङको या लिपको क्यान्सरहरूमा चाहिँ त्यही जुन ठाउँमा चाहिँ क्यान्सर छ त्यो ठाउँमा एउटा क्याथोड राखेर त्यहीबाट चाहिँ इलेक्ट्रो त्यो के भन्छ रेडिएसन दिएर लोकल्ली पनि ट्रिटमेन्ट गर्न मिल्छ।
यो चाहिँ अब क्यान्सर हेरिकन त्यो किसिमबाट उपचार गरिन्छ।
एउटा भनौँ, एउटा शरीरमा अघि यहाँले पनि भन्नुभयो डाक्टर साहब, एउटाबाट अर्कोमा फैलिन नदिन रेडिएसनको माध्यमबाट एउटामा मात्रै हामी टार्गेट गर्छौँ भन्नुभयो होइन। अब एउटा अङ्गबाट अर्कोमा फैलिन नदिन किमोथेरापीले कतिको काम गर्छ?
किमोथेरापीले चाहिँ अब सबभन्दा पहिला सुरु चाहिँ अब कुन खालको क्यान्सर हो त्यो हेर्नु पर्यो होइन। रेडिएसनको काम चाहिँ के भने रेडिएसन कुन बेला दिइन्छ भने त्यो रोग चाहिँ अरू ठाउँमा नगएको बेलामा रेडिएसन दिने हो, या अरू ठाउँमा गइसकेको छ भने त्यही ठाउँको चिजहरू मार्नलाई रेडिएसन दिने हो। किमोथेरापीहरू भनेको चाहिँ शरीरमा जब सलाइनमा दिइन्छ, रगतको मात्राबाट, रगत त हाम्रो शरीरको हरेक सेल्समा हरेक ठाउँमा जान्छ होइन, अथवा ट्याब्लेट खाँदाखेरि बडीले सबै ठाउँमा एब्जर्ब गर्छ। त्यही भएर चाहिँ के गर्छ भने क्यान्सरमा चाहिँ किमोथेरापी चाहिँ अब अपरेसन गऱ्यौँ होइन, अपरेसन गरिसकेपछि के हुन्छ भने रोग त हामीले निकाल्यौँ, निकालिसकेपछि पनि यो क्यान्सरमा के हुन्छ भने कहिलेकाहीँ सर्कुलेटिङ डिएनएको रूपमा या आँखाले नदेख्ने कणको रूपमा चाहिँ शरीरमा बसिरहेको हुनसक्छ। त्यसलाई चाहिँ के गर्छौँ भने हामी किमोथेरापी दिएर नि त्यसले चाहिँ शरीरको हरेक ठाउँमा जहाँ जहाँ चाहिँ यस्तो खालको सेल्स छ त्यसलाई मार्ने काम गर्छ है। त्यसलाई सिस्टमिक थेरापी भनिन्छ, जसले चाहिँ ब्लडमा रहेको या अरू कुनै ठाउँमा रहेको या त्यही अपरेसन गरेकै ठाउँमा कहिलेकाहीँ डाक्टर साहबले निकाल्दाखेरि सबै टाँसेर बसेका चिजहरू या निकाल्न नसकेका आँखाले नदेख्ने कणहरू, यी सबै चिजहरूलाई चाहिँ मार्नलाई चाहिँ किमोथेरापी दिइन्छ। यसले चाहिँ रोग फेरि फर्केर नआउनलाई पनि उ गर्छ र बढिसकेको रोगलाई घटाउने काम पनि गर्छ।
यहाँले भन्नुभयो जस्तै किमोथेरापी गरेपछि कुनै बिरामी निको हुनुभयो भने फेरि यो रिटर्न हुने चान्स हुन्छ कि हुँदैन?
अब क्यान्सर मात्रै एउटा यस्तो रोग हो जसमा चाहिँ हामीले कुनै पनि स्टेजमा 100% निको हुन्छ भनेर ठोकुवा गर्न सक्ने स्थिति छैन आजको दिनमा। धेरै जसो फर्स्ट स्टेजमा धेरै जसोलाई निको हुन्छ, त्यो पनि 100% भन्ने चाहिँ हुँदैन होइन, स्योर चाहिँ हुँदैन।
स्योर चाहिँ हुँदैन।
त्यही भएर हाम्रो लागि सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ टाइममा पत्ता लगाउने, जति चाँडै पत्ता लगाउन सक्यो त्यति राम्रो उपचार गर्न सकिन्छ, त्यति चाँडै यसलाई मारेर कहिले पनि नफर्किने गरेर गर्न सकिन्छ। एउटा कुरा, फर्स्ट कुरा चाहिँ टाइममा पत्ता लगाउने। दोस्रो कुरा चाहिँ अब हामीले जुन उपचारहरू गर्छौँ त्यो चाहिँ सुरुवाती स्टेजमा उपचार गऱ्यौँ भने चाहिँ त्यो सेलको क्यान्सरको बर्डन पनि कम, क्यान्सर पनि कम भएको हुन्छ। त्यसले गर्दाखेरि त्यो बेलामा चाहिँ उपचार लाग्छ पनि र अनि निको पनि हुन्छ। त्यही भएर हाम्रो लागि सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ सुरुवाती स्टेज चरणमा क्यान्सर पत्ता लगाउनु नै सबभन्दा इम्पोर्टेन्ट छ।
अब किमोथेरापी रेडिएसन गर्दाखेरि एउटा टाइम पिरियड हुन्छ, त्यो चाहिँ कति समय लाग्छ?
अब हेर्नु, किमोथेरापी भनेको त्यति सहिलो कुरा ऊ भएन होइन। किमोथेरापी फेरि कहिलेकाहीँ रोग घटाउनलाई दिइन्छ, कहिलेकाहीँ रोग नबढेर नआओस् भन्नलाई दिइन्छ, कहिलेकाहीँ चाहिँ अब अरू ठाउँमा नजाओस् भन्नलाई दिइन्छ, धेरै कुराको लागि दिइन्छ। त्यही भएर चाहिँ अब जेनरली के हुन्छ भने चाहिँ नर्मल चाहिँ हामीले 6 साइकल किमोथेरापी लगभग 4-5 महिना किमोथेरापी दिए पुग्छ। त्यो पनि एकचोटि दियो, हरेक 3-3 हप्तामा आउने हुन्छ। कुनै कुनै चाहिँ ट्याब्लेट म वर्षौँ ट्याब्लेट खाने खालको पनि हुन्छ, कुनै चाहिँ त्यो सेकाइ गरुन्जेलसम्मको बेलालाई मात्रै दिने पनि हुन्छ। यो सबै चाहिँ अब रोग अनुसारबाट, त्यही स्टेज अनुसारबाट चाहिँ त्यो हुनसक्छ। कसै कसैको अब कहिलेकाहीँ के भन्छ रगतको क्यान्सरमा त वर्षौँ पनि दिनुपर्ने हुनसक्छ होइन, अरू कुनै टार्गेटेड थेरापीहरू पनि वर्षौँ दिनुपर्ने हुनसक्छ, इम्युनोथेरापी पनि दिनुपर्ने हुन्छ। तर रेडियोथेरापी भनेको चाहिँ जेनरली 4 देखि 6 हप्ता दिइन्छ र कहिलेकाहीँ चाहिँ प्यालिएटिभ रेडियोथेरापी या प्रिसिजन रेडियोथेरापी चाहिँ हप्ता 2 हप्ता मात्रै पनि दिनुपर्ने हुन्छ।
अब यो पिरियडमा चाहिँ बिरामीहरूले अलिकति खानपानमा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ?
एकदमै जरुरी छ। मेरो विचारमा खानपिन हाम्रो छ नि, अब क्यान्सरको रोगमा सबैभन्दा इम्पोर्टेन्ट त मैले धुम्रपान मदिरापानको कुरा गरेँ होइन, यो त अब मेन भइहाल्यो। त्यो बाहेक हाम्रो खानपान, हाम्रो रहनसहन, हाम्रो तौल, हामीलाई भित्र हाम्रो बडीभित्रको इन्फ्लामेसन भनौँ न, अरू रोगहरू होइन, हाम्रो बडी कति जीर्ण छ, हाम्रो इम्युनिटी, हाम्रो बडीको रोग प्रतिरोधात्मक क्षमता कस्तो छ, यो पनि एकदमै जरुरी छ। र यो सबैको लागि सबभन्दा राम्रो भनेको ऊ चाहिँ भनेको इम्पोर्टेन्ट भनेको चाहिँ के छ भने खानपान हो। त्यही भएर राम्रो खानपान, अखाद्य खानेकुराहरू, सडेको गलेको ढुसी परेका कुराहरू, धेरै पुराना खानेकुराहरू होइन, यस्ता कुराहरू चाहिँ हामीले उनै गर्नु, जति स्वच्छ खान सक्यो, जति सन्तुलित खान सक्यो होइन, जति चाहिँ मिलाएर खान सक्यो। खाने भने मतलब खालि मासु खान नहुने मासु पनि खानुहुन्छ, तरकारी पनि खानु पर्यो, फलफुल पनि खानु पर्यो, तर सबै ब्यालेन्स हुनु पर्यो कि यो मात्र सबै सन्तुलित मात्रामा सबै कुरा मिलाएर स्वच्छ उ गरेर।
सन्तुलित मात्रामा खानु पर्यो।
अनि अर्को चाहिँ के इम्पोर्टेन्ट छ भने हाम्रो शरीरमा नि हामीले जति जे जे कुरा खान्छौँ त्यसले हाम्रो शरीरलाई चाहिँ बडीभित्र झन् त्यो अर्को इन्फ्लामेसन दिनुभयो। जति हाम्रो बडीभित्र खानेकुराहरू अलि खाद्य कुराहरू भयो भने हाम्रो बडीभित्र धेरै इन्फ्लामेसनहरू भइरहेको हुन्छ, धेरै हाम्रो बडीलाई भित्रबाट उसले हानि गरेर हुन्छ। त्यस्तो मान्छेमा चाहिँ के हुन्छ भने क्यान्सरहरू चाँडै भित्र पैदा हुनसक्छ। त्यही भएर खानेकुराहरूमा चाहिँ अहिले नयाँ कुराहरू चाहिँ के पनि छ भने यो गुलियो चिजहरू, स्पेसल्ली यो प्याकेज जङ्क फुड होइन। जङ्क फुड भने प्याकेट फुडहरू जति पनि भयो, यो जुसहरू भयो, कोकहरू भयो, जति पनि प्याकेज यिनीहरू यो जङ्क फुडहरू चाहिँ क्यान्सरको लागि राम्रो, एकदमै राम्रो होइन भन्ने कुरा भएको छ।
घातकै हो भन्दा नि भयो।
अब घातकै हो होइन। त्यो बाहेक चाहिँ अब तेलहरूमा पनि राम्रो खालको तेलहरू, इभन घिउहरू बरु राम्रो छ होइन, राम्रो खालको तेलहरू राम्रो हो, तर यो सिड ओइलहरू जति पनि छन् नि, यी कुराहरू चाहिँ खानेकुराहरूमा चाहिँ हामीले धेरै कुराहरूलाई चेन्ज गर्न सक्यौँ भने क्यान्सर बडीमा त्यसले नराम्रो काम, इन्फ्लामेसन कम गर्छ र अनि क्यान्सरबाट बच्न सकिन्छ। त्यही भएर खानपिन चाहिँ एकदमै जरुरी छ, राम्रो खानेकुरा खानु चाहिँ जरुरी छ।
अब किमोथेरापी गरिरहेको बेला धेरै तथ्याङ्कले पनि देखाएको छ 80% मानिसको चाहिँ भनौँ किमोथेरापी गर्दा गर्दै मृत्यु हुन सक्ने सम्भावना छ भनेर पनि सुनिन्छ होइन, सहन नसकेर। अब यो चाहिँ कतिको सत्यता छ?
छैन, हाम्रो हस्पिटलमा किमोथेरापीमा 100 जनामा 0.5% मान्छे पनि मरेको छैन। 100 जनालाई गर्दाखेरि किमोथेरापीकै कारणले चाहिँ मर्ने त अब अलमोस्ट जिरै भइसक्यो होइन। त्यो सबै कुरा के भने नि, एउटा त यो रोगै यस्तो कडा रोग छ, झन् चाँडै हस्पिटल आउनुपर्ने बेलामा म्याक्सिमम् मान्छेहरूलाई के भने क्यान्सर भनेपछि यति डर लाग्छ कि उहाँहरू लुकेको लुकै, अनि उपचार गर्न खोज्दा पनि मान्छेले के भने झन् क्यान्सरको उपचार गरे झन् मरिन्छ भनेर भन्छन्।
अब एकातिर फेरि पैसाको कुरा पनि होला नि फेरि।
अब पैसाको कुरा पनि भयो होइन, झन् अब जुन उपचार संसारभरि गरिन्छ नेपालमा पनि त्यही गर्ने हो होइन। अब अहिले पहिला जस्तो छैन, अहिले चाहिँ के छ भने पहिला पहिला कस्तो थियो भने भोमिटको लागि राम्रो औषधि बनाएको थिएन, त्यसका साइड इफेक्ट ट्याकल गर्ने, रगत बढाउने औषधिहरू राम्रो थिएनन्। अब के भइसक्यो भने क्यान्सरमा चाहिँ राम्रोसँग उपचार गर्न सक्यो भने क्यान्सरको किमोथेरापीकै कारणले मर्ने चाहिँ धेरै धेरै कम भइसक्यो। त्यो सबै मिथ्या हो। तर हो, क्यान्सरको उपचार गर्दा कहिलेकाहीँ कपाल जान सक्छ, त्यो पछि फेरि फर्केर आउँछ, केही दिनलाई अलिकति खान मन नलाग्ने, टेस्टहरू चेन्ज हुने, अलिकति गाह्रो होला, तर त्यो एकदमै क्षणिक मात्रै हो। त्यही भएर रोगको उपचारसँग डराएर चाहिँ मान्छेहरू ओहो किमो भनेपछि त मरिहालिन्छ, 80 हजुरले भन्नुभयो 80% मान्छे मर्ने भए त किन उपचार गर्नु पर्यो, त्यो सबै कुरा चाहिँ मिथ्या हो।
त्यो सुनिन्छ भने।
त्यो संसारभरि अहिले क्यान्सर मैले भनिहालेँ यति धेरै बढिरहेछ होइन, संसारभरि किमो गरिन्छ या टार्गेटेड या इम्युनो या शल्यक्रियाहरू, मर्ने सङ्ख्या चाहिँ एकदमै कम छ, त्यस्तो छैन।
डाक्टर साहब यहाँले पनि भन्नुभयो जस्तै किमो गर्दाखेरि कपाल झर्ने जुन देखिन्छ नि, यो चाहिँ के कारणले हुन्छ?
अब हाम्रो शरीरमा के हुन्छ भने क्यान्सर सेल भनेको एकदमै चाँडै बढ्ने सेल, बढ्ने कोशिका हो होइन, सेल्सलाई कोशिका भन्छ। क्यान्सर भनेको चाहिँ कस्तो भने नर्मल एउटा हाम्रो शरीरको कोशिका 2 दिनमा 4वटा हुन्छ भने क्यान्सर सेल 2 दिनमा 200वटा हुन्छ, त्यति चाँडै चाहिँ क्यान्सर सेल बढ्छ होइन। त्यसले गर्दाखेरि के हुन्छ भने हाम्रो जुन किमोथेरापीहरू हामी दिन्छौँ त्यसले के गर्छ भने हाम्रो जुन शरीरमा चाँडो चाँडै बढ्ने सेल्सहरू जति पनि छ त्यसलाई चाहिँ त्यसले मारिदिन्छ। त्यही भएर उसले के गर्छ भने जब हाम्रो शरीरमा हामीले किमोथेरापी दिन्छौँ त्यो बेलामा के गर्छ भने त्यसले क्यान्सर सेललाई त मार्यो, किनभने त्यो एकदम फास्ट ग्रोइङ हुन्छ। क्यान्सर सेलसँगै हाम्रो शरीरमा 2-3 वटा सेल्सहरू एकदमै फास्ट ग्रोइङ हुन्छ, त्यो एउटा हाम्रो कपाल हो, त्यो त्यही भएर चाहिँ फास्ट ग्रोइङ भएको हुनाले त्यसले कपाललाई पनि इफेक्ट गर्छ। अर्को चाहिँ मुखको छालाहरू जाने होइन, यो हाम्रो हरेक के भन्छ रगतको मात्राहरू कम हुने, किनभने हाम्रो शरीरमा एभ्री केही महिनामा हाम्रो शरीरको सबै रगत नयाँ बनिसकेको हुन्छ, हाम्रो शरीरको छालाहरू पुरै नयाँ भइसकेको हुन्छ र भित्रको आन्द्राको भित्रको जुन म्युकस छ त्यो पनि केही महिनाभित्र सबै नयाँ आइसकेको हुन्छ। त्यही भएर किमोथेरापी दिँदाखेरि हाम्रो शरीरमा रगतको मात्राहरू कम हुने होइन, त्यसपछि कसै कसैलाई डायरिया या भोमिटिङहरू हुने, अथवा भोमिटिङ हुनलाई त बडीले नयाँ चिज भएको हुनाले भोमिटिङ हुने हो, कपाल पनि एकदमै चाँडै नै चिज बढ्ने भएको हुनाले किमोथेरापीले चाहिँ चाँडो चाँडै जे जे शरीरमा जे चिज बन्छ त्यसलाई चाहिँ त्यसले इफेक्ट गर्ने भएको हुनाले कपाल पनि झरेको हो। तर राम्रो कुरा के छ भने अब यो टार्गेटेड थेरापी या इम्युनोथेरापी यो हर्मोन थेरापीहरूमा चाहिँ यस्तो कपाल झर्ने ऊ हुँदैन, किनभने त्यसले चाहिँ त्यो क्यान्सर सेललाई मात्रै मार्छ, त्यसले अरूलाई मार्दैन किमोथेरापी जस्तो। त्यसले गर्दा कपाल झर्ने पनि अब धेरै कम भइसकेको छ।
डाक्टर, अब लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। क्यान्सर एउटा प्राणघातक रोग त हुँदै हो, तर यसलाई लाग्नुभन्दा पनि लाग्न नदिन, prevention is better than cure भन्छौँ नि हामी होइन?
हो, एक्ज्याक्टली
अब यसलाई चाहिँ हामीले कसरी लागू गर्न सक्छौँ हाम्रो लाइफमा चाहिँ?
हो, यो एकदमै इम्पोर्टेन्ट कुरा छ, किनभने नि क्यान्सरमा उपचार त्यति सहिलो छैन, महँगो छ है, पत्ता लगाउनु पर्ने, अब काम धेरै महिना लाग्ने भएको हुनाले हाम्रो नेपालमा हामीले गर्ने भनेकै, गर्न सक्ने भनेकै यसमा जनमानसमा चाहिँ यसको बारेमा, क्यान्सरको बारेमा कुरा गर्नु एकदम इम्पोर्टेन्ट छ। भोलि अब हाम्रो यो वर्ल्ड क्यान्सर डे पनि हो होइन, वर्ल्ड क्यान्सर डेकोमा पनि यही कुरा छ कि क्यान्सरको बारेमा जति मान्छे जनचेतना भयो त्यति सहिलो, त्यति सही हुन्छ। त्यही भएर दुई तिनवटा कुरा हामीले याद गर्नुपर्ने हुन्छ। एउटा चाहिँ आफू स्वस्थ भएको बेलामा पनि है, आफूलाई केही नभएको बेलामा पनि समय समयमा चाहिँ केही आफ्नो शरीरमा के भइरहेछ त भनेर एकचोटि जाँच गर्ने बानी चाहिँ बसाल्नुपर्छ, स्पेसली 40 वर्ष नागेपछि अगाडि गरे झन् राम्रो होइन, एउटा कुरा। अर्को चाहिँ कुनै पनि सिम्टम हाम्रो शरीर, मैले अघि भनिहालेँ, सामान्य सिम्टम किन नहोस्, एउटा सानो छालामा एउटा कालो दागै किन नहोस् या कुनै चिज नहोस् या कुनै अघि मैले खोकी भने मुखबाट आउने स्वर भाँसिएको होस्, जन्डिस होस्, जेसुकै होस् होइन, तौल घट्दै जाने होस्, यी सबै कुराहरू जे भए पनि अलि समयभन्दा अलिक बढी भयो भने चाहिँ यो क्यान्सर हो कि भनेर चाहिँ यसलाई जाँच गर्नु जरुरी छ। रोगसँग भाग्ने। अनि त्यसपछि तेस्रो भनेको चाहिँ सुर्तीजन्य पदार्थ, हाम्रो धुम्रपान या मदिरापान या खानेकुराहरूमा खानपान, तौल होइन, र तपाईँको जीवनचर्या चाहिँ जति मोबाइल भयो, एक्सर्साइज गर्न सक्यो, जति मान्छे एक्टिभ भयो होइन, जति आफ्नो शरीरलाई चाहिँ एउटा वर्जिस गर्न सक्यो, यी सबै कुराहरूले के हुन्छ भने शरीर बलियो हुँदै जान्छ र क्यान्सरहरू भन्ने रोग चाहिँ लाग्दैन।
खानपानमा पनि विशेष ध्यान दिनु पर्यो।
त्यही भएर हामीले जब जीवनशैली कुनै पनि सिम्टम छ भने त्यसलाई इग्नोर गर्नु भएन।
तुरुन्तै लगेर नजिक अस्पतालमा गएर चेक गर्नु पर्यो।
र अनि अर्को चाहिँ स्क्रिनिङ भने मतलब टाइम टाइममा जचाउने, यी सबै कुराहरू गर्न सक्यौँ र क्यान्सरबाट डराउने भन्दा पनि यो एउटा रोग हो, यो निको हुन्छ, ढिलो गऱ्यो भने हुँदैन बरु, त्यही भएर चाहिँ चाँडै नै बरु गएर देखाएर निको हुनेतिर पनि जानुपर्ने हुन्छ।
हस् डाक्टर साहब, कार्यक्रम शिक्षा र स्वास्थ्यमा आफ्नो व्यस्तताको बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
मलाई पनि यहाँसम्म बोलाएर केही बोल्ने मौका दिनुभयो क्यान्सरकोमा, यहाँलाई धेरै धेरै धन्यवाद।
आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले नेपाल क्यान्सर हस्पिटलका वरिष्ठ क्यान्सर रोग विशेषज्ञ विजेश राज घिमिरेसँग कुराकानी गर्यौं। आजको कार्यक्रम शिक्षा र स्वास्थ्यबाट म प्रस्तुता विद्या तामाङ पनि बिदा चाहन्छु। नमस्कार।